Good morning, my dear listeners. Well, स्वागत छ तपाईँहरू सम्पूर्णलाई यस कार्यक्रममा। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना, म चाँदनीको साथमा। पक्कै पनि आज शुक्रबार रहेको छ र हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म म आउनेछु फेयर एन्ड लभली फेमिनामा। र आज पनि फेमिनामा म आइसकेकी छु। तपाईँहरूलाई एकदमै लाभदायक र युजफुल टिप्सहरू म दिने नै छु। र आज विशेष गरी हामी एउटा एक्सर्साइजको बारेमा कुराकानी गर्नेछौँ, जुन हामी दिदीबहिनी विशेष गरी र अहिले पुरुषहरूले पनि गर्न थालिसकेका छन्। यो एक्सर्साइजको बारे कुराकानी गर्नेछौँ। तपाईँले घर बसी बसी पनि यो एक्सर्साइज गर्न सक्नुहुनेछ र विशेष गरी अहिले धेरै महिलाहरूले यो एक्सर्साइज चाहिँ सुरु गरिसकेका छन्। वेल, आज फेयर एन्ड लभली फेमिनामा एकजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ एरोबिक्स र जुम्बा इन्स्ट्रक्टर हुनुहुन्छ। उहाँको नाम ज्योति लिम्बू रहेको छ। उहाँसँग यो इन्टायर सोमा अझ कुराकानी गर्नेछौँ। जुम्बा र एरोबिक्सको विशेषताहरू के के रहेको छ त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले यो प्रस्तुति। Welcome back, my dear listeners. र फेयर एन्ड लभली फेमिनाको साथमा हुनुहुन्छ। आज हो शुक्रबार र हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म तपाईँको साथमा म रहनेछु। वेल, आज फेयर एन्ड लभली फेमिनामा एकजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ एरोबिक्स र जुम्बा इन्स्ट्रक्टर हुनुहुन्छ। उहाँको नाम ज्योति लिम्बू हो। Good morning Jyotiji.
Good morning.
How are you? सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, तपाईँ?
एकदम ठिक छ है। आज सोमा तपाईँ आउनुभएको छ। वेल, तपाईँ जुम्बा र एरोबिक इन्स्ट्रक्टर हुनुहुन्छ होइन?
हजुर।
कति सालमा चाहिँ तपाईँले यो सर्टिफाइड हुनुभयो र कति वर्ष भयो सुरु गर्नुभएको?
मैले चाहिँ 2007मा इन्स्ट्रक्टर कोर्स गरेको, अनि सो अहिले अब कति 7 10 years, 10 years भइसक्यो।
10 years भइसकेछ है।
हजुर।
नेपालमा लिनुभएको कि अरू ठाउँबाट लिएर आउनुभएको?
मैले चाहिँ सिङ्गापुरबाट लिएको। हजुर, 7मा।
2007मा।
हजुर।
वेल, 2007तिर चाहिँ यो जुम्बा र एरोबिक्सको चाहिँ बाहिर विदेशमा चाहिँ कस्तो थियो यो स्कोप चाहिँ?
स्कोप एकदमै राम्रो थियो। एरोबिक्स चाहिँ भनौँ न अब हेल्थ बारेमा एकदम हेल्थ कन्सियस भएको कारणले गर्दाखेरि सिङ्गापुरमा चाहिँ फिटनेस लाइनमा चाहिँ एकदमै राम्रो स्कोप छ। त्यही भएर अनि मैले पनि 2007मा चाहिँ त्यही सर्टिफाइड ट्रेनर भयो हो। सो हाम्रो चाहिँ फिसाफ इन्टरनेसनल फिसाफ कोर्सबाट फिसाफबाट गरे।
उता बाहिर अब सिङ्गापुर भन्नुभयो होइन, त्यहाँ चाहिँ विशेष गरी महिलाहरू चाहिँ हेल्थ कन्सियस भएर नै एरोबिक्स र जुम्बामा लागेका हुन्।
हजुर, सिङ्गापुरबाट। हजुर, एकदमै। हजुर, एकदम।
पुरुषहरू पनि लागेको हुन्छन् कि?
हजुर, पुरुषहरू पनि हुन्छ एकदमै। पुरुष महिला बराबरै हुन्छ। उनीहरू एकदम हेल्थ कन्सियस हुन्छ। उनीहरूको सबै कुरा मिलाएर गरेर हुन्छ।
वेल, ठिक छ। नेपालमा चाहिँ 2010देखि मात्रै स्टार्ट गर्नुभयो तपाईँले?
मैले यहाँनिर कति म 2013तिर होला। सो मैले गरेको नियर 3 इयर्स भयो भनौँ न नेपालमा।
3 इयर्स है।
हजुर, 4 इयर्स जस्तो भयो आएको।
नेपाल
सो 3 इयर्स चाहिँ भयो गरेको।
यसो कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ विदेशमा तपाईँले सिक्नु पनि भयो, सिकाएर पनि आउनुभयो यत्रो वर्ष, नेपालमा आएर सिकाउँदा चाहिँ कस्तो भिन्नता तपाईँ पाउनुहुन्छ?
हजुर। बाहिर र विदेश र नेपालमा भन्दाखेरि नेपालमा चाहिँ अलिकति हेल्थ कन्सियस भएर अलिकति कम देखिएको थियो पहिला, जुन बेला स्टार्ट गरेँ धेरै पहिला भनौँ। तर अहिले हालैमा चाहिँ नेपालमा पनि एकदमै राम्रो भएको छ, एकदम हेल्थ कन्सियस भएको छन्। सो अहिले चाहिँ एकदमै राम्रो भइरहेछ नेपालमा नि हेल्थको बारेमा चाहिँ।
वेल, यो जुन जुम्बा र जुन एरोबिक्स भन्छ नि होइन, विशेष गरी चाहिँ यसबाट चाहिँ हुने फाइदाहरू चाहिँ के के हुन् हाम्रो हेल्थमा चाहिँ?
हजुर। तपाईँको धेरै नै फाइदा हुन्छ नि। तपाईँ हेल्दी बस्नुहुन्छ। तपाईँको सानो सानो भनौँ न सानो सानो रोगहरूबाट हामी बस्छौँ। तपाईँको भनौँ न बडीको फ्लेक्सिबिलिटी बढ्छ, तपाईँको पोस्चर राम्रो हुन्छ होइन। भनौँ अब तपाईँ 5 to 10 4 5 years कम एजको देख्नुहुन्छ। सो हजुर, यङ देख्नुहुन्छ अलवेज।
राइट है, अलिक यङ पनि देखिन्छ होइन यो जुम्बा एरोबिक्सले गर्दा।
हजुर, एकदम तपाईँको कन्फिडेन्स लेभल पनि बढ्छ। सो यो गर्न चाहिँ एकदम जरुरी छ।
Alright, my dear listeners, yes, still हामी यो जुम्बा र एरोबिक्सको बारे अझै कुराकानी गर्नेछौँ। घर बसी बसी पनि हामीले यो गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा पनि हामी अहिले ज्योति लिम्बू उहाँसँग कुराकानी गरेर त्यो खोतालिनेछौँ। वेल, फेयर एन्ड लभली फेमिनामा अझै रहनुहोला। I will be coming right back. Well, my dear listeners, फेरि पनि स्वागत छ तपाईँहरूलाई यस कार्यक्रममा। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना, म चाँदनीको साथमा। पक्कै पनि फेयर एन्ड लभली फेमिना सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज। वेल, तपाईँहरू नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। आज फेयर एन्ड लभली फेमिनामा हामी जुम्बा र एरोबिक्सको बारे कुराकानी गरिरहेका छौँ। विशेष गरी महिला दिदीबहिनीहरूले चाहिँ जुम्बा कोर्सेस, जुम्बा क्लासेस लिनुहुन्छ। तर हाम्रो ज्योति लिम्बू जो हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ आजको, उहाँको अनुसार मेलहरू पनि पार्टिसिपेन्ट हुन सक्छन्, होइन त ज्योतिजी?
हजुर।
अलराइट, जुम्बा र डान्समा चाहिँ there is a thin line भनिन्छ, एउटा डिफ्रेन्सिएट चाहिँ छ भनिन्छ होइन, कस्तो खालको चाहिँ डिफ्रेन्सेस छ होला?
हजुर हजुर। तपाईँको जुम्बा चाहिँ हुन त सिमिलर नै हो, एरोबिक्स र जुम्बाको झनै सिमिलर नै हुन्छ, तर जुम्बामा चाहिँ तपाईँको बढी सबै किसिमको डान्स फर्म भनौँ न, लाइक मेरेङ्गो, सालसा सबै मिक्स गरेर सिकाइरहेको हुन्छौँ होइन। अनि it's like dance form जस्तो पनि हुन्छ तपाईँको। अनि एरोबिक्स चाहिँ तपाईँको सबै पोस्चरलाई भनौँ न उयस गरेर आउँछ, त्यति मात्र फरक पर्छ।
दिनमा चाहिँ कति घन्टा गरे चाहिँ यो विशेष गरी चाहिँ अब फाइदाजनक हुन्छ त?
अब नर्मली it's depend है, अब it's exercise गर्ने मान्छे प्रति भर पर्छ, किनभने तपाईँको खासमा 1 आवर गरे इनफ हुन्छ।
दिनमा चाहिँ 1 our.
हजुर, it's early, हजुर, सकभर मर्निङ सेसनमा राम्रो हुन्छ, फ्रेस हुन्छ।
राइट, मैले यो जुम्बाको कति क्लासेसहरू आफूले पनि हेरेको छु होइन, सो कुनै एउटा टेक्निक, प्रपर टेक्निक हुन्छ कुनै?
हजुर। तपाईँको त्यसमा पनि हुन्छ, तपाईँको हामीले जुम्बा गराउँदाखेरि तपाईँको प्रपर वे अब केलाई फोकस गर्ने भन्दाखेरि तपाईँको कोरमा बढी फोकस गरेर तपाईँको डान्स फर्मको मुभमेन्ट कस्तो हुन्छ होइन, त्यो टाइपले चाहिँ हामीले उहाँहरूलाई भनौँ जति सिकाउँदाखेरि त्यसरी सिकाइरहेको हुन्छौँ। सो हुनु त यही नै गर्नुपर्छ भन्ने छैन, तर तपाईँको जुम्बामा चाहिँ बढी भनौँ न डान्स फर्ममै जान्छ।
राइट, तर जुम्बा र एरोबिक्समा चाहिँ फरक चाहिँ छ है, because Zumba भनेको चाहिँ या
हजुर, हल्का फरक छ तपाईँको। हजुर, it's तपाईँको जुम्बा भने अलिकति हो भने त अब डान्स नै भन्न त मिल्दैन होइन, तपाईँको एक्सर्साइज नै आउँछ, किनभने तपाईँको सबै किसिमको भेराइटी डान्स भनौँ न म्युजिकहरू ल्याएर चाहिँ मिक्स गरेर हामीलाई सिकाइरहेको हुन्छ। अनि एरोबिक्सको चाहिँ तपाईँको हाम्रो बढी वेट्समा जान्छौँ, वेट एक्सर्साइज हुन्छ, कार्डियो टाइपको हुन्छ, त्यो टाइपको हुन्छ।
राइट राइट
यति चाहिँ यति फरक पर्छ, नभए सिमिलर नै हो तपाईँको। हजुर, एउटै हो तपाईँको एक्सर्साइज, जुनै पनि एक्सर्साइज गर्दा तपाईँको एउटा क्यालोरी बर्न गराउने हो होइन। सो जुम्बामा चाहिँ त्यही it's like भने नि अघि सबै किसिमको सङ्ग्सहरू भेला गर्ने, अब सालसा मेरेङ्गो हुन्छ नि, 4-5वटा सङ्ग्स भेला गर्यो अनि त्यसमा सिकायो। अब कार्डियोमा चाहिँ त्यो वेट्समा बढी जान्छ, त्यही फरक पर्छ।
राइट, एकदमै यो अब नयाँ त भन्न मिल्दैन, जुन नेपालमा चाहिँ इन्ट्रोड्युस भइसकेको छ र धेरै ठाउँमा चाहिँ यो जुम्बा एरोबिक्सहरूको क्लासेस हुन्छ पनि है, मर्निङ इभिनिङ क्लासेस पनि हुन्छ।
हजुर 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 हजुर, मर्निङ एन्ड इभिनिङमा हुन्छ स्पेसली। हजुर
Right, well my dear listeners, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। आज हाम्रो साथमा मिस ज्योति लिम्बू हुनुहुन्छ। उहाँ जुम्बा र एरोबिक्स इन्स्ट्रक्टर हुनुहुन्छ, धेरै ठाउँमा क्लासेसहरू पनि लिनुहुन्छ। विशेष गरी आज हाम्रो सोमा फेयर एन्ड लभली फेमिनामा यो जुम्बा र एरोबिक्स चाहिँ के हो विशेष गरी र यसबाट चाहिँ एडभान्टेजेसहरू, फाइदाहरू चाहिँ हामीलाई कसरी हुन सक्छ, केमा हुन सक्छ, यसको बारेमा हामी कुराकानी गरिरहेका छौँ। फेयर एन्ड लभली फेमिनामा अझै रहनुहोला। I will be coming right back. All right, my dear listeners, फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेयर एन्ड लभली फेमिनामा र अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। वेल, नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। तपाईँहरू लग अन पनि गर्न सक्नुहुनेछ www.radiokantipur.ekantipur.com। सधैँ चाहिँ आज पनि फेयर एन्ड लभली फेमिनामा तपाईँलाई एकदमै लाभदायक टिप्सहरू मैले लिएर आएकी छु। तर आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ जुम्बा र एरोबिक्स इन्स्ट्रक्टर हुनुहुन्छ, विभिन्न ठाउँमा उहाँले क्लासेस पनि लिनुहुन्छ। उहाँको नाम ज्योति लिम्बू रहेको छ। वेल ज्योतिजी, अझै पनि यो जुम्बा र एरोबिक्समा चाहिँ म अझै प्रकाश पार्न चाहन्छु।
हजुर हजुर
तपाईँले अघि पनि भन्नुभयो, अफ एयर भन्नुभयो कि तपाईँको क्लासेसमा पार्टिसिपेन्ट्सहरू एकदम धेरै छन् होइन, जुन एकदमै राम्रो पनि हो है।
हजुर हजुर हजुर
स्पेसली अब हाउस वाइफ अथवा वुमेनहरू चाहिँ अरू काममा पनि व्यस्त हुन्छन्, तर at the end of the day उहाँले यो जुम्बा एरोबिक्समा आउनुभयो भने आफै पनि फिट हुन्छ है।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ अझै पनि अब जुम्बा र एरोबिक्स बाहेक अरू कस्तो एक्सर्साइजेसहरू चाहिँ उहाँले लिन सक्नुहुन्छ त?
अब नर्मली भन्नुपर्दाखेरि अब हल्का अब वकिङहरू गर्ने होइन, वकिङ त्यस्तै अब घरमै गर्दाखेरि अब हल्का जुम्बाहरू पनि गर्नु सक्नुहुन्छ, कार्डियोहरू गर्नु सक्नुहुन्छ, जिम गएर हल्का एक्सर्साइजहरू गर्नु सक्नुहुन्छ।
राइट, साइक्लिङ पनि एउटा एकदमै राम्रो एक्सर्साइज हो होइन त?
साइक्लिङ, हजुर, साइक्लिङ, स्किपिङ, तपाईँको स्विमिङ एकदम।
साइक्लिङ, राइट, हो, स्विमिङ चाहिँ तपाईँको एन्टायर बडीलाई नै अब फिट हुने गरेर चाहिँ स्विमिङ भयो, स्किपिङ पनि भयो, it's very good.
हजुर हजुर हजुर, स्विमिङ, skipping पनि एकदम राम्रो। तपाईँको घरमै बसेर अब कति अब हामी एज अ हाउस वाइफ होइन, घर भ्याइँदैन, सो घरमै बसेर तपाईँले हल्का स्किपिङ गरेर प्ल्याङ्क गर्नु सक्नुहुन्छ।
Right, So yes, my dear listeners, अरू धेरै एक्सर्साइजेसहरू पनि हामीले चाहिँ गर्न सक्छौँ।
हजुर, हजुर, धेरै नै छ, हजुर, धेरै नै छ। हजुर
सो अलिकति डाइटको बारे पनि कुराकानी गरौँ। हामी जब कुनै लाइट एक्सर्साइजेसहरू अप्नाइरहेका हुन्छौँ, त्यही अनुसारको डाइट अथवा फुडिङ पनि हुनुपर्छ है।
हजुर हजुर हजुर।
सो अब वुमेन अथवा मेल सबैलाई भनौँ न, एक्सर्साइज गर्दाखेरि चाहिँ कस्तो डाइटहरू चाहिँ हामीले लिनुपर्दछ?
तपाईँको एक्सर्साइज भन्दाखेरि पनि अब तपाईँले सोधिहाल्नुभयो होइन, एक्सर्साइज भन्दाखेरि पनि एकदम इम्पोर्टेन्ट चाहिँ हाम्रो डायटमा छ होइन। के खाइरहेछौँ, कसरी खाइरहेछौँ, तपाईँको सबैभन्दा इम्पोर्टेन्ट त अब घरकै चिजहरू खाने होइन, नर्मल चिजहरू खाने, ओइली चिज बढी नखाने, फ्राई चिजहरू नखाने, जङ्क फुडहरू नखाने होइन। अब बाहिर अब तपाईँलाई थाहै हुँदैन बाहिर होटलतिर होइन कति तेल बढी लगाइरहेको हुन्छ, के हुन्छ, हो त्यो टाइपको हुन्छ। सो हामीले एज अ हाउस वाइफ होइन, अनि डाइटको कुरा गर्नु पर्दाखेरि तपाईँले घरमा नर्मल चाहिँ क्लिन एन्ड क्लियर चिज घरकै खानाहरू मिलाएर खान सक्नुहुन्छ। खाना तपाईँको नर्मली भन्दाखेरि हामीले खाना चाहिँ एभ्री 2-2 आवर्समा लिनुपर्छ भन्ने हुन्छ।
त्यो ग्यापमा चाहिँ अब स्मल मिल्स भन्छ नि होइन,
हजुर, ग्यापमा यो है small meals for gap every 2-2 आवर्समा लिनुपर्छ।
लिनुपर्छ,
सो तपाईँको एक्सर्साइज भन्दाखेरि पनि एक्सर्साइज पनि भेरी इम्पोर्टेन्ट र मोर इम्पोर्टेन्ट चाहिँ डायटको छ। सो खाना अब हामीले त्यही घरकै खानाहरू खाने होइन, अनि अब जे छ त्यही त्यसलाई चाहिँ क्लिन एन्ड क्लियर भन्दाको मतलब चाहिँ नुन तेल कम गर्ने, फ्राई चिजहरू सब अभोइड गर्ने होइन, जङ्क फुडहरू अभोइड गर्ने, अनि त्यही एभ्री 2-2 आवर्सको फरकमा लिइराख्ने।
कम गर्ने। राइट। अब यो जुम्बा र एरोबिक्स बाहेक पनि अरू जति पनि एक्सर्साइजहरू स्पेसली वुमेनहरूले गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने उहाँले हेल्थ कन्सियस त उहाँ हुन्छन् नै होइन, र डाइट पनि लिइरहेका हुन्छन्, तर अर्को एउटा कारण त्यसमा लुकेको चाहिँ एकदम स्लिम हुनलाई हुन्छ क्या होइन।
हजुर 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 हजुर,
अब कति चाहिँ दुब्लाउनुलाई मात्रै भए पनि जुम्बा आइरहेका हुन्छन्, तर यो जुम्बा र एरोबिक्सले चाहिँ त्यो वेट लसमा पनि हेल्प गर्छ।
एकदमै हेल्प गर्छ तपाईँको हजुर
जस्तो कि अब 6 मन्थ होइन, अब कसैले जुम्बा र एरोबिक्सको क्लास लिएको छ भने कति जति वेट चाहिँ लुज गर्न सकिन्छ होला?
हजुर। It's depend है, गर्नेमा भर पर्छ। अब तपाईँले नर्मली हामीले 3 to 6 months चाहिँ हामीले वेट गर्नै पर्छ। आज जुम्बा गऱ्यो भोलि नै रिजल्ट आउँछ भन्ने हुँदैन। तपाईँले आज जुम्बा गर्नुहुन्छ हुन्छ, भोलि तपाईँको डाइट मिलेको छैन भने तपाईँको रिजल्ट आउँदैन।
हुँदैन।
सो पक्का पक्की नर्मली 3 to 6 months चाहिँ हामीले वेट गर्नै पर्छ होइन। अलिकति फरक त आउँछ नै, तर त्यसमा तपाईँले डाइट चाहिँ एकदम मिलाउनुपर्छ।
राइट, तपाईँ आफै पनि एकदम स्लिम हुनुहुन्छ है, यो Regular होइन तपाईँको हो।
हजुर, thank you. Regular exercise भयो। हजुर हजुर हजुर
तपाईँले धेरै ठाउँमा यो जुम्बा क्लासेसहरू लिनुहुन्छ है, जसको चाहिँ तपाईँको अब आफ्नै स्टुडेन्ट्स या पार्टिसिपेन्ट्स भनौँ न, बच्चा बच्ची पनि हुनुहुन्छ, एकदम यङ पिपल पनि हुनुहुन्छ, त्यस्तै गरी चाहिँ अब हाउसवाइफ अथवा अलिकति एजेड एडल्टहरू पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर, यहाँ हजुर हजुर।
दुईवटा ग्रुपलाई सिकाउँदाखेरि चाहिँ अब कुन चाहिँमा चाहिँ अलिकति सजिलो छ तपाईँलाई भन्नुहोस् त?
हामीले बढी फोकस चाहिँ कस्तो हुन्छ भने क्लास गराउँदाखेरि सबैभन्दा पहिला चाहिँ हामीले सब उयो एज वाइज होइन, अनि अब फर्स्टमा कस्तो गरिरहेछ उनीहरूलाई पहिला हेर्न पर्छ होइन। अनि हुन त यसमा यो कार्डियो त्यो एक्सर्साइज गर्ने सानो ठुलो बुढो भन्ने छैन, यसमा सबैले गर्न सकिन्छ। तर हामीले एक्सर्साइज गर्दाखेरि चाहिँ हेरिरहेको हुन्छौँ कि कसले कस्तो, किन हामी फेसमा हेर्ने बानी हुन्छ कि एक्सर्साइज गर्दाखेरि, किनभने फेसमा सबै कुरा देखिन्छ नि त, सकिरहेछ कि छैन भनेर। सो यसमा फरक चाहिँ छैन, गर्न चाहिँ सबैले मिल्छ। अझ यदि उहाँहरूले सक्नुहुन्छ भने हामीले त्यही अनुसार गराउँछ, सक्दैन भने उहाँहरूलाई स्लोली स्लोली बिस्तारै बिस्तारै गराउँदै लान्छौँ।
राइट, धेरै कुरा छ यहाँ, एक्सर्साइजहरूको बारे पनि कुरा भइरहेको छ। श्रोता मित्र एकदमै हेल्थ कन्सियस हुनुहुन्छ। मैले अहिलेसम्मको गएको सातामा तपाईँलाई धेरै टिप्स दिएको छु हेल्थ वाइज पनि भनौँ, र आज विशेष गरी हाम्रो यो स्पेसल गेस्ट जुन ज्योति लिम्बू हुनुहुन्छ, उहाँले पनि अब आफ्नो प्र्याक्टिकल एक्सपिरियन्सहरूबाट पनि हामीलाई धेरै टिप्स र सजेसन दिइराख्नु भएको छ।
हजुर।
यो ब्रेकपछि हामी फेरि आउनेछौँ र अरू धेरै कुराहरू चाहिँ अवश्य पनि फेयर एन्ड लभली फेमिनामा गर्ने। राइट my dear listeners, फेरि पनि स्वागत छ तपाईँहरूलाई फेयर एन्ड लभली फेमिनामा। र आज शुक्रबार फेयर एन्ड लभली फेमिनामा म आइसकेकी छु र तपाईँहरूलाई मैले धेरै टिप्स पनि दिएँ। र आज हाम्रो स्पेसल गेस्ट जुन जुम्बा र एरोबिक इन्स्ट्रक्टर हुनुहुन्छ ज्योतिजी, उहाँले पनि तपाईँसँग धेरै कुराहरू सेयर गर्नुभयो जुम्बा र एरोबिक्सको बारेमा, यसको विशेषताहरूको बारे पनि कुरा गर्नुभयो र कस्तो डाइट हामीले लिनुपर्छ, कुन समयमा गर्नुपर्छ, कति जति गर्नुपर्छ र आफ्नो बडीमा पनि कुन अर्गनलाई धेरै र विशेष विशेषता हुन्छ, यसको बारेमा पनि उहाँले भन्नुभयो। वेल ज्योतिजी, हामीसँग धेरै समय बाँकी छैन सोमा, तैपनि जुन एडभान्टेज बेनिफिट तपाईँले अघि भन्नुभयो होइन, त्यसमा चाहिँ अझै पनि प्रकाश गरिदिनुहोस् र हाम्रो जति पनि लिसनर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेसेज पनि दिइदिनुहोस् न।
जुम्बा र एरोबिक्समा तपाईँहरू एकदमै धेरै राम्रो छ। तपाईँहरू एक्सर्साइज गरिराख्नुहोस् होइन। तपाईँ एक्सर्साइज गर्नुभयो भने 4-5 वर्ष यङ देख्नुहुन्छ, हेल्थ तपाईँ हेल्दी बस्नुहुन्छ, फ्रेस हुन्छ, तपाईँकोमा कन्फिडेन्स बढ्छ। अनि तपाईँहरू सकभर एक्सर्साइज गर्न नछोड्नुहोस्। बिहान कम्ती पनि आफूले आफूलाई 1 our time निकाल्नुहोस्। म नि हाउसवाइफ नै हो होइन। एज अ हाउसवाइफ हामीले धेरै अब टाइम निकाल्न सक्दैनौँ घरको काम कुराले गर्दाखेरि। अनि अब सायद तपाईँहरूको छेउछाउतिर पनि आजकल त अब फिटनेस क्लबहरू धेरै नै खोलिसकेका छ। सो कम थोरै समय भए पनि, एकछिन भए पनि, हाफ एन आवर या 45 मिनट्स भए पनि आफूले आफूलाई टाइम दिनुहोस्, आफूले आफूलाई हेल्दी बनाउनुहोस्। भन्छ वेल्थ नै हेल्थ नै वेल्थ भन्छ। सो तपाईँ निरोगी हुनुभयो भने नै तपाईँको सबै कुरा राम्रो हुँदै जान्छ। सो एक्सर्साइज गर्न अब सुरु गर्नुहोस्, राम्रो हुन्छ। तपाईँको आफ्नो बेनिफिट्सहरू लिनुहोस्, एक्सर्साइज लिएर हेल्दी बस्नुहोस्। अनि खानेकुराहरू एकदम याद गर्नुहोस्, एभ्री 2-2 आवर्स मिलाएर तपाईँको खाना ग्याप गरेर मिलाएर खानुहोस्, हेल्दी चिज खानुहोस् होइन। ड्राई लास्टमा के भन्न चाहन्छु भने तपाईँ सकभर घरकै चिज क्लिन एन्ड क्लियर चिज गरेर खानुहोस्। जङ्क भन्दाखेरि जङ्क फुड नखानुहोस्, फ्राई चिजहरू नखानुहोस्, ओइली चिजहरू नखानुहोस्।
Well, thank you so much Jyotiji, यहाँ आइदिनु भयो र हामीलाई थोरै भए पनि जुम्बा र एरोबिक्सको बारेमा हामीलाई बताइदिनु भयो, प्लस यो हेल्दी हुने हेल्थ बेनिफिटको टिप्स पनि दिनुभयो। मैले आशा गरेको छु जति पनि हाम्रो लिसनर्सहरू हुनुहुन्छ उहाँले यो सोबाट चाहिँ मेबी तपाईँको थोरै टाइम अलिकति अब फ्री टाइम तपाईँले दिनमा पाउनुहुन्छ भने you can just go आफ्नो नियर बाई यो जता पनि जुम्बा या एरोबिक्स या अरू कुनै प्रकारको एक्सर्साइजहरू गराइन्छ त्यो त्यहाँ गएर चाहिँ तपाईँले एक्सर्साइज लिन सक्नुहुन्छ। वेल विथ that अहिले चाहिँ सोबाट जाने बेला भइसकेको छ। अर्को शुक्रबार फेरि आउनेछु, केही नयाँ टिप्स, ब्युटी र हेल्थ टिप्सहरू लिएर तपाईँसँग भेट हुने नै छ। त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्र।